40,000 मुद्दा चाहिँ वैदेशिक रोजगार विभागमा 2064 सालदेखि अहिलेसम्म दर्ता भएको चाहिँ त्यहाँ छ। 40,000 मुद्दा चाहिँ त्यहाँ दर्ता भएको छ। त्यो दर्ता भएको मुद्दाहरूमा 27,000 मुद्दा चाहिँ त्यो खोजबिन पनि भइरहेको छैन, तर 13,000 मुद्दा चाहिँ एक्टिभ छन्, जसको चाहिँ लास्ट 2 इयर्समा चाहिँ खोजबिन चाहिँ भइरहेको छ। त्यो मुद्दाहरूलाई सम्बोधन चाहिँ गर्नुपर्छ, न्याय दिलाउनुपर्छ, ठगी भएको व्यक्तिहरूलाई चाहिँ हामीले कसरी जसरी भए पनि न्याय दिनपर्छ भनेर यसो चाहिँ बुझ्दा चाहिँ त्यहाँ चाहिँ ह्युमन रिसोर्सकै कमी चाहिँ भएको देखियो। त्यसैको कारणले गर्दा चाहिँ हामीले चाहिँ 10जना अनुसन्धान अधिकृत ल्याएर त्यहाँ त्यो मुद्दाहरूलाई सुरुमा चाहिँ 8,000 हामीले डिजिटलाइज गरिसक्यौँ। सुरुमा चाहिँ डिजिटलाइज गरौँ ती मुद्दाहरूलाई, त्यो 13,000 मुद्दामा चाहिँ हामीले 8,000 मुद्दा चाहिँ डिजिटलाइज गऱ्यौँ अहिलेसम्म। अरू चाहिँ भइरहेको अवस्था छ। अरू 27,000 जुन मुद्दा छ त्यो 40,000 मध्ये ती मुद्दाहरूमध्ये कति चाहिँ जेनजी आन्दोलनमा चाहिँ त्यहाँ जलिसकेको पनि अवस्था छ, कति नभेटेको अवस्था छ। ती मुद्दाहरूमा चाहिँ मलाई जाँचमा लाग्छ, अब खोजबिन गर्दाखेरि धेरै चाहिँ तामेलीमा चाहिँ बस्ने पनि एउटा कुरा छ। अनि त्यही भएर त्यो सुरुमा चाहिँ 13,000लाई चाहिँ डिजिटलाइज गरेर अनि त्यो अनुसन्धान अधिकृत लगाएर त्यसलाई चाहिँ न्याय दिनतिर चाहिँ हामी अहिले काम गर्दैछौँ। त्यसमा चाहिँ हामीले 10जना अनुसन्धान अधिकृत अहिले नआइसकेको पनि अवस्था छ। हामीले महान्यायाधिवक्ता कार्यालयमा 10जना अनुसन्धान अधिकृत सरकारी वकिलको कार्यालयबाट हामीलाई यहाँ व्यवस्थापन गरिदिनु भनेर हामीले त्यहाँ पत्रचार गरेका छौँ। पत्रचार गरिसकेपछि हामीले फलोअप गर्दा पनि अहिलेसम्म नआइसकेको अवस्था छ। तर यही हप्तामा चाहिँ आउनुहुन्छ भनेर चाहिँ मौखिक चाहिँ आश्वासन चाहिँ पाएको छु। भइरहेको ठगी नियन्त्रण पनि यो वैदेशिक रोजगार विभागमा अहिले पनि कतै न कतै कोही न कोही ठगी राख्नु भयो होला नै। यो मेरो यो डेली त्यो डाटा हेर्दाखेरि कतै न कतै हामीले यो जुन यो कम्प्लेनहरू जुन हामीलाई आइरहेको हुन्छ डेली वाइजमा, त्यहाँ कतै न कतै कोही न कोही ठगिरहेको हुन्छन्, अब आर्थिक लेनदेनमै ठगिरहेको हुन्छन्। अब यसलाई कसरी नियन्त्रण गर्नको लागि चाहिँ मैले एकदम अध्ययन गरेँ, डिप अध्ययन गरेँ, कन्सल्टेसनहरू पनि गरेँ। अहिलेसम्म चाहिँ स्टेक होल्डरहरूसँग, त्यहाँ ती सम्बन्धित स्टेक होल्डरहरूसँग चाहिँ छलफल गर्दाखेरि अब त्यहाँ कस्तो खालको रहेछ भने कानुनमा चाहिँ यो एजेन्ट र यो अनडकुमेन्टेड एजेन्ट भनौँ न, इलिगल एजेन्ट भनौँ न, उहाँहरूलाई कानुनले पनि चिन्दैन। अनि त्यसपछि हाम्रो कानुन अहिलेको वैदेशिक रोजगार ऐनमा कस्तो व्यवस्था छ भने त्यो एजेन्टलाई चाहिँ कानुनले चिन्दैन र त्यो ठगी गरिसकेपछि अब उजुरी लिएर विभागमा जाँदाखेरि हामीले चाहिँ ऐन अनुसार चाहिँ उहाँहरूलाई कारवाही गर्न सक्ने ठाउँ नै देखिँदैन। कानुन अनुसार उहाँहरूलाई ठगी मुद्दामै पठाउनुपर्छ। जुनमा चाहिँ हामीले चाहिँ अहिलेसम्म यो 27 गतेदेखि अहिलेसम्म हामीले 328वटा मुद्दा चाहिँ यो मेरो 25 दिनको यो जुन कार्यकाल छ यो अहिलेसम्म मैले 328वटा चाहिँ व्यक्तिगत उजुरी चाहिँ अदालतमा पठाउनुपर्छ भनेर उहाँहरूले एकदम यथाशीघ्र पठाइदिइहालौँ, ठन्काएर नराखौँ। ठन्काएर राख्दा त्यो 40,000 अब 45 होला 50 होला भनेर अदालत पनि पठाउँदै गरौँ। कानुनमा नभएको व्यवस्थाहरू त पठाउनु पऱ्यो, उता पठाइसकेका छौँ। अनि त्यसपछि त्यही बेलादेखि चाहिँ अब यो ठगी नियन्त्रण गर्नलाई अपरेसन गरौँ, बरु सर्च अपरेसन गरौँ। अब हामीले त कम्प्लेनकै आधारमा अहिले गरिरहेको छौँ खासमा, किनकि हाम्रो ट्र्याकिङ फेसिलिटिजहरू पनि त्यति नभएको अवस्थामा हामीले कम्प्लेनको आधारमा चाहिँ 443 जनालाई 4 करोड 80 लाख बराबरको क्षतिपूर्ति यही 25 दिनमा भइरहेको छ। अनि त्यसपछि हामीले व्यक्तिगत उजुरी या श्रम स्वीकृति दुई प्रकारको हुँदो रहेछ, एउटा संस्थागत हुँदो रहेछ, एउटा व्यक्तिगत हुँदो रहेछ। संस्थागतमा हामीले एउटा जुन यो ठ्याक्कै यसमा अलिकति म अर्को कन्टेक्स्ट जोडेँ यसमा, त्यही दिनदेखि मैले एउटा के निर्णय गरेँ भने हामीले डाटा ड्रिभन पोलिसी हुनुपर्छ। हामीले यतिकै हचुवाको भरमा चाहिँ पोलिसी निर्माण गर्नु हुँदैन। हामीले डाटालाई एनालाइसिस गरेर बल्ल चाहिँ पोलिसी निर्माण गर्दा चाहिँ त्यो साइन्टिफिक देखिन्छ भनेर एयरपोर्टमा हामीले एराइभल र डिपार्चरमा हामीले श्रम हेल्प डेस्क लगायौँ र त्यहाँ हामीले चारवटा चाहिँ क्यामेरा लिएर 3 सिफ्टमा 24 घन्टा चाहिँ त्यहाँ जाने व्यक्तिहरूको चाहिँ हामीले केही 17वटा हामीले क्वेसन बनाएको छौँ। ऱ्यान्डमली सोध्छौँ हामीले, तपाईँहरूलाई कति कठिनाइ भयो, अब गाउँदेखि टिआइएसम्म आइपुग्ने जुन एउटा जर्नी छ त्यो जर्नीमा कता के प्रब्लम भयो भनेर उहाँहरूलाई क्वेसनरी बनाएर उहाँहरूलाई सोद्धाखेरि धेरैले चाहिँ त्यहाँ चाहिँ डराउने, त्यहाँ ठग 10,000को चिट्ठा त्यो स्लिप बोकेरै आउनुहुन्छ उहाँहरूले, हामीले 10,000मै जाँदैछौँ भनेर भन्नुहुन्छ चाहिँ त्यहाँ चाहिँ अरू चाहिँ भन्नु नै खोज्न हुँदैन। त्यहाँ चाहिँ एउटा कुरा हिजो हामीले पनि त्यसको विषयमा रिपोर्टिङ गर्दाखेरि धेरैले चाहिँ त्यहाँ ठगेको विषय चाहिँ नभन्ने, त्यो किन नभन्ने भने डराएको हुन्छन् त्यहाँ चाहिँ, उता गयो भने अब जागिर भनेको जस्तो जागिर नहोला, जागिर खाइदिउँला, त्यस्तो डर त्रास देखाएर उहाँहरूले चाहिँ भन्न पनि खोज्नु भएन। तर देखिन्छ व्यवहारमा चाहिँ यसो बुझ्दाखेरि उहाँहरू ठगिनु नै भएको हुन्छ, तर भन्न मात्रै नखोजेको। अनि त्यस्तै चाहिँ ठ्याक्कै मैले यो व्यक्तिगत श्रम स्वीकृतिको कुरा गर्दाखेरि हामीले 348 जनासँग चाहिँ यो 12 दिनमा यो क्यामराम्यान र यो हाम्रो नेपाल टेलिभिजनसँग हामीले G2G नै सम्झौता गरेका छौँ। उहाँहरूसँग गर्दाखेरि 348 जनाले चाहिँ त्यहाँ यो इन्टरभ्यू दिनुभएको रहेछ। उहाँहरूमध्ये चाहिँ 48%, 348 जनामा 48% व्यक्तिगत श्रम स्वीकृति गरेर जाँदै हुनुहुन्छ र 52% चाहिँ संस्थागत श्रम स्वीकृति गरेर जाँदै हुनुहुन्छ। त्यही भएर यो व्यक्तिगत श्रम स्वीकृतिको केसेसहरू धेरै आएको कारणले गर्दा त्यसमध्ये पनि हामीले 328वटा यो अदालत पठायौँ र व्यक्तिगतै उजुरीमा चाहिँ हामीले मिलापत्रको आधारमा चाहिँ 441 जनाको मिलापत्र पनि गराएर अलमोस्ट 8 करोड रुपियाँको क्षतिपूर्ति पनि भराएको अवस्था छ। मन्त्रालयमा चाहिँ लेगल पार्ट हेर्दाखेरि हाम्रो 6वटा नीति, 6वटा ऐन अनि नियमावली 7वटा, निर्देशिका अलमोस्ट 16वटा छ, अनि कार्यविधि 39वटा छ, अनि मापदण्ड 9वटा छ, अनि त्यसपछि अनि अरू अरू त्यसपछि अब छुट्टै मतलब लाइक अब एकदम फ्रेगमेन्टेड छ कि यो हामीले त्यसको चाहिँ स्रोतहरूको ऐन कानुनहरूको स्रोतहरूको पुनर्संरचना गर्नुपर्छ। जस्तै कार्यविधि 39वटालाई 10वटामा घटाउनुपर्छ भनेर यो मैले तयारी गरेको छु र यो यसलाई चाहिँ अब कलेक्टिभ रूपमा चाहिँ यो पुनर्संरचना गरौँ, 4वटा ऐन बनाऊँ, 4वटा नियमावली बनाऊँ र अनि कार्यविधिहरूमा पनि अब कुनै कुनै कन्ट्री पछि छ, अनि जस्तै अब कुनै सेक्टर पछि कार्यविधिहरू छ कि यो सबैलाई मर्ज गर्नुपर्छ भनेर इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि मैले चाहिँ त्यो अध्ययन गर्दाखेरि यो हाम्रोमा एकदम फ्रेगमेन्टेड भयो। त्यही भएर यसलाई चाहिँ युनिफिकेसन र गर्नुपर्छ। अनि त्यसपछि हामीले मुख्य काम चाहिँ जुन प्रपोज छ हाम्रो वैदेशिक रोजगार सम्बन्धी त्यो चाहिँ भनेको डिजिटलाइजेसन हो। किनकि हामीले म्यानुअली यो जर्नी भनेको गाउँदेखि टिआइए र वैदेशिक रोजगारसम्म जानुपर्ने धेरै कामहरू चाहिँ कतिपय कामहरू म्यानुअल छ र त्यो म्यानुअललाई पनि हामीले डिजिटलाइज गर्नुपर्छ ताकि केही लुपहोलहरू नहोस् र लिकेजहरू नहोस् र त्यहाँ यो भ्रष्टाचार अथवा यो जुन ठगीहरू कुनै जुन भइरहेछ त्योहरूलाई पनि त्यो कम गर्नको लागि डिजिटलाइजेसनमा जानुपर्छ भनेर यो डिजिटलाइजेसनलाई हामीले पनि प्राथमिकता राखेका।